कोभिड-19 साल 2020, एफेक्टेड 9, डे 29। एउटा युट्युबरको नाताले र एउटा सचेत नागरिकको हैसियतले मैले यो भिडियो रेकर्ड गर्नै पर्थ्यो र त्यसै कारणले रेकर्ड गर्दैछु। एउटा दुःखद घटना, प्रहरी र डाक्टर दिनभरि नागरिकलाई बचाउनलाई आफ्नो ज्यानको बाजी लगाएर लाग्छन्। जब रात हुन्छ, जब रात हुन्छ, कहाँ जाने केही ठेगान हुन्न, कहाँ जाने केही ठेगान हुन्न। त्यो घर बाहेक अरू कहीँ बास छैन, त्यो घर बाहेक अरू कहीँ बास छैन। छोराछोरी, श्रीमती, बाआमालाई भेट्न जान पनि डराएका छन्। छोराछोरी, श्रीमती, बाआमालाई भेट्न जान पनि डराएका छन्। ती प्रहरी, ती डाक्टर भन्दा त सम्झनुहोस् त, ती प्रहरी, ती डाक्टर भन्दा त सम्झनुहोस् त, घरमै बस्ने मानिसहरू कति धेरै सुरक्षित छन्, घरमै बस्ने मानिसहरू कति धेरै सुरक्षित छन्। कुरै कुरामा अर्को कुरा, कुरै कुरामा अर्को कुरा, देशै पछि कस्तो कस्तो अचम्मका मान्छेहरू छन्। लकडाउन भनेको पनि नबुझ्ने, लकडाउन भनेको पनि नबुझ्ने यस्तालाई त काँडै काँडा भएको त्यो कोरोनावाला राक्षस बाहेक अरू कसले बुझ्ने, त्यो कोरोनावाला राक्षस बाहेक अरू कसले बुझ्ने। अचम्मको रहेछ फेरि त्यो काँडावाला राक्षस, अचम्मको रहेछ फेरि त्यो काँडावाला राक्षस। दिमाग ढिला भएकोलाई हेर्दै नहेर्ने, डाँडा काँडा काट्न लाका बाउआमा नै हेर्ने, डाँडा काँडा काट्न लाका बाउआमा नै हेर्ने, एक कोस हिँड्न नसक्ने केही फोक्सोभित्र बास बस्नुपर्ने, एक कोस हिँड्न नसक्ने केही फोक्सोभित्र बास बस्नुपर्ने हो। यस्तै एक कोस हिँड्न नसक्ने डुब्न लागेका घाम जस्तै बाआमा तपाईँको परिवारमा पनि त हुन सक्छन्। हो, तिनीहरूलाई बचाउने तपाईँको जिम्मेवारी हुने कि नहुने? हो, तिनीहरूलाई बचाउने तपाईँको जिम्मेवारी हुने कि नहुने? धेरै नखोक्नुहोस् हजुर जीवन भनेको, धेरै नखोक्नुहोस् हजुर जीवन भनेको आफू मरेपछि अरूलाई पनि मार्नु होइन, आफू मरेपछि अरूलाई पनि मार्नु होइन, आफू मरेर परिवारलाई बचाउनु हो। होम क्वारेन्टाइन भनेको, लकडाउन भनेको लुखुर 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 ओल्लो घर पल्लो घर, ओल्लो गाउँ पल्लो गाउँ दोगुर्ने होइन, ओल्लो गाउँ पल्लो गाउँ दोगुर्ने होइन। क्वारेन्टाइनमा बसेको मान्छे दाम्लो चुँडिएको साँडे जस्तो भागेर अस्पतालबाट बुर्कुसी मार्ने होइन। खै कहिले आउला शुद्धि, कहिले आउला बुद्धि। खोक्दै हिँड्ने मान्छेहरू देख्दा अचम्म लाग्छ। भन्छन् मलाई भाइरस लागे कसैलाई नै बाँकी राख्ने छैन। खोक्दै हिँड्ने मान्छेहरूलाई देख्दा अचम्म लाग्छ। भन्छन् मलाई भाइरस लागे कसैलाई नै बाँकी राख्ने छैन। त्यस्तो सोच राख्ने त राक्षस हो, त्यस्तो सोच राख्ने त राक्षस हो। त्यस्तो मान्छे त मान्छे नै होइन, त्यस्तो मान्छे त मान्छे नै होइन। कविता त सकियो हजुर, तर तपाईँको जीवन नसकियोस्। कविता त सकियो हजुर, तर तपाईँको जीवन नसकियोस्। प्रत्येक घरमा खानलाई दाल भात होस्, प्रत्येकको घरमा खानलाई दाल भात होस्। यो काँडा भएको कोरोनावाला राक्षसबाट तपाईँलाई कहिल्यै पनि आघात नहोस्। यो काँडा भएको कोरोनावाला राक्षसबाट तपाईँलाई कहिल्यै पनि आघात नहोस्।